गिरिजा प्रसाद कोइरालालाई बदनाम गर्ने हिसाबले बीपी कोइराला कहाँ गएर यसले त लेखा परीक्षण पनि राम्रो गराउँदैन, यसले पैसा हिनामिना गर्यो भनेर चार्ज लाउनुभयो। म नाम भन्दिनँ कसले भन्नुभयो भनेर। अनि बीपी कोइरालाले के गर्नुभयो भने, त्यहाँबाट हट्नु न भाइ, साइडबाट हट्नु न, अनुहार हेरेन भने कसरी बुझिन्छ। बीपी कोइरालाले के गर्नुभयो भने गिरिजा प्रसाद कोइरालालाई थाहा नदिकन, माने जिल्ला सभापतिलाई थाहा नदिकन रामनारायण मिश्र जो पार्टीको गिरिजा बीपी कोइरालाको समकक्षी।
प्रस्तुत गर्नका लागि भावी योजनामा इन्डेक्स सहित इन्डेक्स पनि निर्माण गर्नेछौँ र एउटा समिति पनि निर्माण गरेर त्यसको मूल्याङ्कनका आधारमा हामीले चाहिँ निर्णय गर्ने कुरा चाहिँ प्रस्तावमा गरेका छौँ। एक नम्बर क्षेत्र नम्बर, 3 नम्बर क्षेत्र एकका सभापति दिनेश गिरीज्यूलाई मञ्चमा आउन अनुरोध गर्छु भने गाउँपालिका, बङ्गलाछोरी गाउँपालिका, बबाई सरी यो घोराई उपमहानगरपालिकाका सभापतिज्यूहरू, तुलसीपुरका सभापतिज्यू लगायत सबै सभापतिज्यूहरू, जस्तै तपाईँको चाहिँ राजपुर, गढवा, लमही, बबई सबै साथी सभापतिज्यूहरूलाई मञ्चमा आउनका लागि अनुरोध गर्न चाहन्छु।
म त यहाँ हाल्ने हो दाइ।
तुलसीपुरका सभापतिज्यू मञ्चमा आइदिनु होला। घोराईका सभापति तिलकजी आइसक्नुभयो।
यता हेरिदिनु है।
र यही कार्यक्रमसँगै धन्यवाद आफ्नो मन्तव्य अर्को मञ्चबाट राखिदिन हुन कार्यक्रमका उपसभा कार्यसमितिका उपसभा
कहाँको सभापति हुनुहुन्छ? यता हेर्नु न बालिका।
सबैलाई धन्यवाद ज्ञापन गरिदिन हुन नेपाली काङ्ग्रेस दाङका उपसभापति गिरिराज सुकुजीलाई अनुरोध गर्न चाहन्छु। र हाम्रो सम्मान कार्यक्रम निरन्तर रूपमा चलि नै रहनेछ।
सभापतिज्यू, त्यसै नेपाली काङ्ग्रेसका वरिष्ठ नेता एवं सांसद केन्द्रीय सदस्य आदरणीय डाक्टर शंकर कोइरालाज्यू, त्यसै गरी विशिष्ट अतिथि नेपाली काङ्ग्रेसका पूर्व मन्त्री केन्द्रीय सदस्य आदरणीय पूर्व पार्टी सभापतिज्यूहरू, त्यसै गरी नेपाली काङ्ग्रेसका महासमिति महाधिवेशन
मोबाइल खै अहिले लास्टमा लग्नु। उतापट्ट जानु, उताबाट गएछ हजुर।
संविधान सभाका सदस्यज्यूहरू र नेपाली काङ्ग्रेसका विभिन्न तह तबकामा रहनुभएका प्रमुख अतिथिहरू, आजको हाम्रो नेपाली काङ्ग्रेसको निमन्त्रणलाई स्वीकारेर आज आउनुभएको हुँदा मैले उहाँहरूलाई पुनः मेरो व्यक्तिगत तर्फबाट र जिल्ला कार्य समितिको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यहाँ धेरै कुरा म गर्न चाहन्न, धेरै कुराहरू पनि छैन, तर मैले चाहिँ के नेपाली काङ्ग्रेसको प्रतिवेदनमा अनुशासन सम्बन्धी मेरो पनि त्यसमा चाहिँ के अघि नै चाहिँ के पढ्नुपर्ने थियो, तर के भने समयको अभावले गर्दा मैले पढ्न पाएन र म यही बोल्ने बेला नै केही कुरा भनौँला भनेर मैले।
हार्दिक गर्न चाहन्छु। प्रदान गरिदिन कार्यक्रमका सभापति नेपाली काङ्ग्रेस दाङका सभापति आदरणीय सत्यपाल डाँगीलाई हार्दिक गर्न चाहन्छु।
कांग्रेस दाङले आयोजना गरेको दोस्रो जिल्ला सम्मेलनका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका संसदीय नेता, प्रभावशाली व्यक्तित्व माननीय डाक्टर शेखर कोइरालाज्यू, कार्यक्रममा विशेष अतिथि गर्नुभएका नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य माननीय आदरणीय पूर्व मन्त्री दिपक गिरिज्यू, यसै गरी विशिष्ट अतिथि आसन गर्नुभएका आदरणीय केन्द्रीय सदस्य योगेन्द्र चौधरीज्यू, यसै गरी विशिष्ट अतिथि आसन गर्नुभएका आदरणीय केन्द्रीय सदस्य दाइ त फेरि आउनुहुन्छ नि त, कृष्ण किशोर घिमिरेज्यू, यसै गरी विश्व अध्यक्ष गर्नुभएका नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मान्य हेन्द्र गिरीज्यू, कार्यक्रममा पाल्नुभएका लुम्बिनी प्रदेशका जसरी चाहिँ एउटा अभियान यहाँले सुरु गरिदिनु भयो, यो अभियानमा सबै वडादेखि वडा, गाउँपालिका, प्रदेश, क्षेत्रलाई सबै साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन्छु। यो सम्मेलन गरेका छौँ। यसले पक्कै पनि हाम्रो आशा छ दाङ जिल्लाको काङ्ग्रेस सङ्गठनलाई अझै चलायमान बनाउन आज बनाउन महत्त्वपूर्ण छ। दाङ काङ्ग्रेसले अझै मैले एउटा कुरा आज पनि यहाँ घोषणा गर्छु, कार्यक्रम तय गर्छु। अघि आदरणीय केन्द्रीय सचिव गीता ज्ञान दाइले पनि एउटा महत्त्वपूर्ण हामीलाई सुझाव दिनुभएको छ। महाधिवेशनप्रति नै पूर्व व्यक्तिहरूलाई फेरि पनि सङ्गठनको धारमा ल्याउने भनेर हामी त्यो प्रयासको लागि कार्यक्रम पनि तयार गर्दैछौँ र अहिले पनि जिल्ला सदस्य महाधिवेशन प्रतिनिधिहरूलाई त्यो तरिकाबाट अगाडि बढाउन खटाइएको छ। अझै प्रगतिको लागि उहाँहरूको महत्त्वपूर्ण योगदानलाई अझ अगाडि बढाउने हामी लागेका छौँ र कार्तिकमा तिहारपछि र मङ्सिरको बिचमा एउटा अर्को किसिमको हामी कार्यक्रम पनि गर्नेछौँ। त्यो कार्यक्रममा सम्पूर्ण दाङ काङ्ग्रेस सम्पूर्ण रूपमा क्रियाशील सदस्यहरू उठ्ने, मतदाताहरू उठ्ने किसिमको कार्यक्रम गर्नेछौँ। यसको लागि सबैले आजको यो सम्मेलनबाट सबै तहका साथीहरूलाई त्यो किसिमको हौसला साथ उठिदिनको लागि पनि म त्यो कार्यक्रम सहयोगलाई आजको हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको सम्मेलनमा आई सबैप्रति पत्रकारदेखि, विद्यार्थीदेखि, युवादेखि, तरुणदेखि, महिलादेखि सम्पूर्ण कार्यशील सबै साथीहरूप्रति नेपाली कांग्रेस हार्दिक आभार व्यक्त गर्दै सबैप्रति उच्च सम्मान गर्दै नेपाली कांग्रेस दाङको सङ्गठन निर्माणमा जनप्रतिनिधिदेखि सबैको महत्त्वपूर्ण योगदानलाई अझ राम्रो बनाउनको लागि सबै शक्तिहरूलाई एक ठाउँमा ल्याउन हामी प्रयास गर्नेछौँ। यही कुराहरू यहाँ समक्ष कुरा गर्दै आजको यो चाहिँ उद्घाटन सत्र यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय नेपाल।
धन्यवाद सभापतिज्यू। हाम्रा।